नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 19 है, दाई जिउ क्यु खाएको चाहिँ हामी सिकुदाईको पार्टमा आएको छौँ है। होमवर्क कसरी गर्ने त है, सिकुदाई कसरी गर्ने भन्ने कुरा हजुरलाई म यिनै लेखेर सिकाउन जाँदैछु। बुकमा हेर्ने हो भने चाहिँ रेन्स्यु बी है, रेन्स्यु बी प्र्याक्टिस बीको चाहिँ इचिबान, निबान, सानबान, यता पछाडि योनबान, गोबान अनि यता रेन्स्यु सीहरू छ है त। अब इचिबानको पिक्चर मैले यहाँ बनाइदिएको छु है त। अब सुरु गरौँ। अब यसमा चाहिँ सुरुमा चाहिँ पिक्चर बुझौँ है। जस्तै रेमा हेर्नु होला, रेमा चाहिँ यो मान्छे चाहिँ हिरोसिमा भन्ने ठाउँतिर जाँदैछ। एकमा चाहिँ यो मान्छे चाहिँ पहाड चढिरहेछ। दुईमा चाहिँ होइन सुमो हेर्दैछ यो मान्छेले। तिनमा चाहिँ रक्सी पिउँदैछ, यहाँ साके लेखिएको छ। अनि चारमा चाहिँ स्पिकिङ गर्दैछ। अब यति बुझिसकेपछि अब यहाँ एक्जाम्पलमा रेमा हेर्नुहोस् है के लेखिएको छ है त। रेमा चाहिँ हिरोसिमा ए इत्ता कोतोगा आरिमास का भनेको छ है। हिरोसिमा इत्ता कोतोगा आरिमास भनेको के हो त? हिरोसिमातिर गएको छु भन्ने मिनिङ बुझियो है। यसलाई अर्को तरिकाले भन्दाखेरि चाहिँ हिरोसिमातिर चाहिँ गएको अनुभव छ भनेर यसरी बुझ्दा पनि हुन्छ। अब उसले किन यहाँ इत्ता गर भन्दाखेरि यहाँ के छ त, जाने काम भइरहेछ नि त। जानेलाई के भन्छ त, इकु। यो चाहिँ डिक्सनरी फर्म भयो हैन, यो चाहिँ डिक्सनरी फर्म भयो। अनि यता के हुन्छ त, मास फर्म हुन्छ है। मास फर्मको के हुन्छ त, इकिमास हुन्छ है। अनि यो अरू सबै क्रियाहरूले हैन, अरू सबै दोषीहरूले चाहिँ यो ता फर्मको रुल्स फलो गर्छ भने यो डिक्सनरी फर्मको इकु अथवा मास फर्मको इकिमासले चाहिँ यसले चाहिँ कहिले पनि फलो गर्दैन। यसलाई हामीले चाहिँ अपवादको रूपमा लिँदा पनि हुन्छ, रेगाईको रूपमा लिँदा पनि हुन्छ है त। त्यही भएर यो जहिले पनि के हुन्छ त, यसको चाहिँ ता फर्म चाहिँ इत्ता हुन्छ। अनि यहाँ त्यही भएर उसले चाहिँ इत्ता गरेको छ। त्यसै गरी अर्कोमा जाउँ, इचिबानमा चाहिँ हैन, अब यो पहाड चढ्ने काम भइरहेछ है। अब यहाँ चाहिँ पहाड भन्दाखेरि पनि चाहिँ यामा, पहाडलाई यामा भन्छ है। यामा भन्दा पनि यहाँ चाहिँ फुजिसान गर्दा चाहिँ अलिक बेटर हुन्छ है, फुजिसान गर्दा राम्रो हुन्छ। अनि अब हाम्रो के हुने भयो त, फुजिसानी हैन, फुजिसानी। अब चढ्नुलाई के भन्छ, क्लाइम्ब है। क्लाइम्बलाई के भन्छ, क्लाइम्बलाई चाहिँ नोबोरु भन्छ। अनि यसको चाहिँ के हुन्छ त, नोबोरिमास हुन्छ है त। अब यो नोबोरु भनेको चाहिँ कुन क्रिया हो त, यो भिवान हो। अनि इको पनि भिवान है। नोबोरु भनेको कुन क्रिया हो त, भिवान हो, भवान हो। अनि नोबोरिमास यो चाहिँ डिक्सनरी फर्म भयो, यो चाहिँ मास फर्म भयो, यो चाहिँ नोबोरिमास होइन। नोबोरु भनेको चाहिँ क्लाइम्ब गर्नु भयो भने नोबोरिमास भनेको चाहिँ क्लाइम्ब गर्छु होइन, अरू हुँदा चाहिँ गर्नुहुन्छ भन्ने मिनिङ बुझाउँछ। अब यसको चाहिँ टाफम चाहियो है। टाफममा चाहिँ अब डिक्सनरी फर्मदेखि हेर्ने भने पछाडि रु आउँछ, मास फर्मदेखि हेर्ने हो भने अगाडि मासको अगाडि के आउँछ त, री आउँछ। अनि यो रु आए पनि री आए पनि जाने कहाँ हो त, चिसाइचु र टामा जाने हो। अनि यसको के हुन्छ त, नोबोत्ता हुन्छ। यसरी यसको के हुन्छ त, नोबोत्ता हुन्छ, नोबोत्ता। अब हाम्रो यहाँ लेख्नु पर्यो है, नोबोत्ता, नोबोत्ता यसरी बनाउने है त। या फुजिसानी नोबोत्ता। अब हामीले नोबोरु अथवा नोबोरिमासको हामीले ताफम है नोबोत्ता बनाइसकेपछि हैन, हामीले यो नोबोत्ता, हामीले यो ताफम बनाइसकेपछि अब चाहिँ पछाडि के थप्नु पर्यो, कोतोगा आरिमास थप्नुपर्ने हुन्छ। पछाडि के थप्ने, कोतोगा आरिमास। यसरी सुरुमा ताफम बनाउने अनि कोतोगा आरिमास। फुजिसानी नोबोत्ता कोतोगा आरिमास भने के हो त, फुजिसान चढेको छु भन्ने मिनिङ बुझाउँछ। अब तपाईँले फुजिसानको साटोमा तपाईँले यहाँ यामा गर्दा पनि लेख्दा पनि फरक पर्दैन है। यामा नि नोबोत्ता कोतोगा आरिमास हैन, पहाड चढेको छु भनेर लेख्दा पनि हुन्छ, नहुने चाहिँ होइन। अब यसै गरी दुईमा जाउँ। दुईमा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ रेस्लिङ हैन, ल के भन्छ त, सुमो हैन, यो जापानिज रेस्लिङ है, यो ठुल्ठुलो मोटे मान्छेहरू चाहिँ फाइट खेल्न के भन्छ त? सुमो भन्छ है। अब सुमो ओ हैन, अब उसले हेर्ने काम गरिरहेछ नि त, अब हेर्नुलाई के भन्छ त? मिरु भन्छ है। अनि मासमा के हुन्छ त? मिमास हुन्छ। कुन क्रिया हो त यो? भक्टु हो है। अब मिरु भनेको हेर्नु, मिमास भनेको हेर्छु, अरू हुँदा चाहिँ हेर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। अनि अब यो भक्टु भएको कारणले गर्दाखेरि चाहिँ केही गर्नु परेन, डिक्सनरी फर्मको चाहिँ रुलाई काट्ने, मास फर्मको मासलाई काट्ने, अनि के लाउने? ता लाउने। अनि हाम्रो के हुन्छ त? मित्ता हुन्छ। अब मित्ता बनाइसकेपछि हैन, अनि के थप्ने त? कोतोगा आरिमास भन्ने यसरी हामीले थप्नु पर्यो। अब के भयो त? सुमो ओ मित्ता कोतोगा आरिमास भनेको चाहिँ सुमो हेरेको छु भन्ने मिनिङ बुझिन्छ है त। सुमो हेरेको अनुभव छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्को तिनमा जाउँ है। तिनमा चाहिँ रक्सी हैन, रक्सी यहाँ साके लेखेछ है, यहाँ ओसाके है, साके गर्दा पनि हुन्छ, ओसाके गर्दा पनि हुन्छ है। मैले चाहिँ ओसाके गरेँ है, ओसाके ओ। अब पिउने काम गरिरहेछ, पिउनुलाई के भन्छ त? नोमु भन्छ। अनि यसको के हुन्छ त? नोमिमास हुन्छ, मास फर्म है। कुन क्रिया हो त यो? भिवान हो। नोमु भनेको पिउनु, नोमिमास भनेको पिउँछु, अरू हुँदा चाहिँ पिउनु हुन्छ भन्ने मिनिङ लगाउने। अब यसको ताफम चाहियो। ताफममा चाहिँ डिक्सनरी फर्मको पछाडि मु हुन्छ हैन, अनि त्यसै गरी मास फर्मको अगाडि चाहिँ मासको अगाडि के हुन्छ त? मी हुन्छ हैन। मु भए पनि मी भए पनि जाने कहाँ हो त? उन्दा, उन्दा आदि न र दामा जाने हो। अनि यसको मासमा के हुन्छ त? नोन्दा हुन्छ। अब हामीले यसको ताफम के हुन्छ त? नोन्दा हुन्छ। अब हामीले चाहिँ नोन्दा बनाइसकेपछि, नोन्दा बनाइसकेपछि अनि के लाउनु पर्यो त? कोतोगा आरिमास, यसरी कोतोगा आरिमास। अब के हुने भयो त? ओसाके ओ नोन्दा कोतोगा आरिमास भनेको चाहिँ रक्सी पिएको छु हैन, अल्कोहल चाहिँ पिएको छु भन्ने मिनिङ बुझाउँछ है। यानि कि अल्कोहल पिएको अनुभव छ, रक्सी पिएको अनुभव छ भन्ने मिनिङ बुझायो। त्यसै गरी चारमा जाउँ है। अब चारमा चाहिँ यसलाई स्किकिङ भन्छ है। अनि यो हिउँमा खेल्ने स्पोर्ट हो यो। अब यसलाई के भन्छ त? सुकी भन्छ है। अब सुकीमा चाहिँ हामीले कुन कुन भब चाहियो भन्दाखेरि सिमास अथवा सुरु। डिक्सनरी फर्मको चाहिँ सुरु, मास फर्मको चाहिँ सिमास है। अब यो सुरु भनेको गर्नु, सिमास भनेको चाहिँ गर्छु है त। अनि तर स्पोर्ट्ससँग जोड्यो भने चाहिँ के हुन्छ त? खेल्नु हैन, खेल्नु अथवा खेल्छु, अरू हुँदा चाहिँ खेल्नुहुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सुरु यो भब थ्री हो है। यो सुरु भए पनि सिमास भए पनि जाने कहाँ हो त? यसको चाहिँ सित्तामा जान्छ है। अनि अब यसको के भयो त? सुकी ओ सित्ता गर्दा पनि ओके हैन, अथवा डाइरेक्ट ओ पार्टिकल हटाएर सुकी सित्ता गर्दा पनि ओके है। यसरी, किनभने बिचमा ओ पार्टिकल लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। सुकी सित्ता कोतोगा आरिमास गर्दा पनि ओके है, अथवा सुकी ओ सित्ता कोतोगा आरिमास गर्दा पनि हुन्छ। अब के भयो त? सुकी ओ सित्ता कोतोगा आरिमास भनेको चाहिँ स्पिकिङ खेलेको छु भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो निबानको है। निबानको रेमा हेर्नु होला है। खारा ओकेनी इकिमास हैन, खाराओकेमा जान्छु। अनि यहाँ चाहिँ इए छ है, इए भनेको नो अथवा होइन भन्ने मिनिङ बुझाउँछ है त। अब यसमा तपाईँलाई चाहिँ ताफममा कोतोगा आरिमासका भनेर क्वेसन बनाउनु भन्ने सिकाएको छ है त। खाराओके नि इत्ता कोतोगा आरिमासका, मैले अगाडि भन्दै आएको थिएँ इकिमास जहिले पनि के हुन्छ त? इत्ता हुन्छ है त। खाराओके नि इत्ता कोतोगा आरिमासका भने के हो त? खाराओकेमा जानुभएको छ भनेर क्वेसन गरेको, यानि कि अर्को तरिकाले बुझ्दाखेरि चाहिँ तपाईँ चाहिँ खाराओकेतिर जानुभएको अनुभव छ भनेर यसरी क्वेसन गरेको है त। खाराओकेमा जानुभएको अनुभव छ भनेर क्वेसन होइन त। अनि एन्सर एमा दिनुहोस् भन्छ, इए आरिमासेन, अह छैन। यो तपाईँलाई अलिकति एन्सर चाहिँ डाइरेक्टली सिकाएको छ है। बाँकी पनि हामीले चाहिँ हाई इएको केसमा यसरी नै डाइरेक्टली नै लेख्नुपर्ने हुन्छ, किन भन्दाखेरि इक्जाम्पलमा जे छ हामीले त्यही नकल गर्ने हो है। तर यसलाई यसरी गर्दा पनि हुन्छ है त। जस्तै इए भएन अनि खारा ओकेनी इत्ता कोतोगा आरिमासेन भनेर यसरी हामीले चाहिँ राम्रो तरिकाले पनि नेगेटिभमा एन्सर दिन चाहिँ सकिन्छ हैन। खाराओके नि इत्ता कोतोगा आरिमासका, खाराओकेमा जानुभएको छ भनेर भन्दाखेरि चाहिँ इए खाराओके नि इत्ता कोतोगा आरिमासेन, अह खाराओकेमा गएको छैन। त्यही आरिमासलाई चाहिँ आरिमासेनमा लग्यो भने नेगेटिभमा जान्छ। अब डाइरेक्ट के पनि भन्नुहुन्छ, इए इत्ता कोतोगा आरिमासेन, अह गएको छैन। यसरी पनि दिन मिल्छ। अन्य तरिकाले अल्टरनेटिभ वेजले पनि एन्सर दिन मिल्छ, तर बट बुकमा चाहिँ डाइरेक्ट छ, हामीले डाइरेक्ट गर्न पर्छ, यो चाहिँ नगर्दा हुन्छ, तर गर्यो भने पनि फरक चाहिँ पर्दैन। त्यसै गरी इचिबानमा छ ओचिया ओ नारेमास, चिया सिक्छु अनि हाईमा दिनुहोस् भन्छ। सुरुमा हामीले चाहिँ चिया सिक्नु भएको छ भनेर बनाउनु पर्ने हुन्छ है त। अब सुरुमा के हुन्छ त, ओचिया ओ, अब नाराइमास, अब हामीलाई नाराइमासको चाहियो। नाराइमास भनेको चाहिँ नाराउदेखि बनेको है। नाराउ भनेको के हो त, टु लर्न, सिक्नु। कुन क्रिया हो त यो? भवान हो। अनि यसको मास के हुन्छ त, नाराइमास हुन्छ है। सिक्छु, आफू हुँदा सिक्छु, अरू हुँदा चाहिँ सिक्नुहुन्छ। अब यसको ताकोमा लाँदाखेरि चाहिँ यो पछाडि डिक्सनरी फर्मको पछाडि ऊ आउँछ, मास फर्मको अगाडि चाहिँ के इ आउँछ होइन त। ऊ आए पनि इ आए पनि जाने कहाँ हो त, चिसाइ चुरा तामा जाने हो। अनि नारत्ता अनि नारत्ता हुन्छ। यसरी बनाउनु पर्छ। अब के भयो त, नारत्ता। अब हामीले चाहिँ नारत्ता गर्नुपर्छ। अनि ताफम बनाइसकेपछि अनि के लाउने, कोतोगा आरिमास, यसरी लाउनु पर्छ। आरिमासको पछाडि का हाल्यो भने के हुन्छ त, क्वेसन। अब ओचियाओ नारत्ता कोतोगा आरिमासका भने के हो त, चिया सिक्नु भएको छ अथवा ग्रिन टी सिक्नु भएको छ भने त्यसरी क्वेसन गर्ने। अनि हाई छ भने अब हाम्रो एन्सर के हुन्छ त, हाई आरिमास, यति नै हो। हाई आरिमास, हजुर छ हैन। अर्को तरिकाले चाहिँ हाई ओचियाओ नारत्ता कोतोगा आरिमास, हजुर ग्रिन टी अथवा टी चाहिँ सिकेको छु भन्ने चाहिँ बनाउँदै हुन्छ, तर चाहिँ सर्टकट बनाउनु भनेको छ, त्यही भएर हाई आरिमास भन्दा पुग्छ। अर्कोमा छ टोकियो सुकाई चुरी नि नोबरिमास, टोकियो स्काइट्रीमा चढ्छु अनि इएमा जानुहोस् भनेको छ नि त। अब यसको चाहिँ क्वेसन कस्तो हुन्छ त, टोकियो अनि सुकाई चुरी हैन, टोकियो सुकाई चुरी ने। अब नोबरिमास, अब नोबरिमासको हामीलाई ताफम चाहियो। यो चाहिँ नोबोरुदेखि बनेको है त। नोबोरु भनेको के हो त, चढ्नु, टु क्लाइम्ब भन्ने मिनिङ बुझिन्छ है त। अब यसको चाहिँ मास फर्म चाहिँ नोबोरिमास हुन्छ है। नोबोरिमास चढ्छु, आफू हुँदा चढ्छु, अरू हुँदा चाहिँ चढ्नुहुन्छ, क्लाइम्ब गर्छु, क्लाइम्ब गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ होइन त। अब कुन क्रिया हो त यो? यो चाहिँ यो पनि भेवान हो। अनि भेवान हुँदाखेरि चाहिँ यसको चाहिँ रु भए पनि रि भए पनि होइन, पछाडि के लाउनु पर्छ त, चिसाइ चुर ता लाउने, चिसाइ चुर ता लाउने, नोबत्ता नोबत्ता हुन्छ यसरी। अब हामीले नोबत्ता बनाइसकेपछि, यसरी नोबत्ता बनाइसकेपछि होइन, टोकियो सुकाई चुरेनी नोबत्ता अनि के लाउने त, कोतोगा आरिमासका भनेर यसरी हामीले क्वेसन बनाउनु पर्छ है त। टोकियो सुकाई चुरिनी नोबोत्ता कोतोगा आरिमासका भनेको चाहिँ टोकियो स्काइट्रीमा चढ्नु भएको छ यानि क्लाइम्ब गर्नुभएको छ भनेर मिनिङ बुझाउँछ। अनि एन्सर एमा दिनुहोस् भन्छ, अनि के हुन्छ त, इए आरिमासेन, अह छैन। यसरी इए आरिमासेन, अह छैन भन्ने मिनिङ बुझिन्छ। नेगेटिभ लाउँदाखेरि चाहिँ इए टोकियो स्काई ट्रेन नि नोबोत्ता कोतो गा आरिमासेन, अह टोकियो स्काई ट्रेनमा चाहिँ चढेको छैन। यसरी राम्रो फर्मल तरिकाले यसो दिने मिल्ने, त्यसो दिन मिल्छ भने यो चाहिँ हाम्रो के हो त? सर्टकट। त्यसै गरी अर्कोमा जाउँ, निहोन जिन्नो उचिनी तोमारिमास, जापानिजको घरमा बस्छु यानि रोकिन्छु, स्टे गर्छु, बास बस्छु हैन भनेको है त। अनि हाई, अब चाहिँ यसको कसो बनाउनु त? अब निहोन जिन्नो उचिनी अब तोमारिमास हैन। अब यो तोमारिमासको चाहिँ हामीलाई के चाहियो त? तापम चाहियो। अब तोमारिमासको तापम चाहिँ सुरुमा चाहिँ हामीले तोमारु, यो चाहिँ तोमारुदेखि बनेको है, टु स्टे अथवा टु स्टप हैन, यसको दुईटा मिनिङ लाग्छ, स्टे अथवा स्टप है त। अनि अब चाहिँ कुन क्रिया हो त यो? भिवान हो हैन। अनि यसको मास के हुन्छ त? तोमारी मास हुन्छ है। आफू हुँदा चाहिँ बस्छु, अरू हुँदा चाहिँ बस्नुहुन्छ, यानि कि स्टे गर्छु, स्टे गर्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। अब यसमा चाहिँ अब यसको हामीलाई चाहिँ के चाहियो त? तापम चाहियो होइन त। अब डिक्सनरी फर्ममा पछाडि रु हुन्छ, मास फर्ममा अगाडि के हुन्छ? रि हुन्छ। रु भए पनि रि भए पनि जाने कहाँ हो त? चिसै र तामा। अनि तोमात्ता तोमात्ता हुन्छ। यसरी हामीले तोमात्ता बनाइसकेपछि अनि के थप्नु पर्यो त? कोतोगा कोतोगा आरिमासका भनेर यसरी हामीले क्वेसन बनाउने। निहोनजिन नो उचिनी तोमात्ता कोतोगा आरिमासका भनेको चाहिँ जापानको घरमा बस्नु भएको छ हैन, तपाईँ चाहिँ जापानको घरमा चाहिँ बस्नु भएको अनुभव छ भने यसरी चाहिँ क्वेसन गर्ने। अनि हाईमा दिनुहोस् भनेको छ, त्यो हामीले चाहिँ के हुन्छ त? हाई आरिमास, हजुर छु भनेको हैन। फर्मल तरिकाले दिने भने चाहिँ हाई निहोन्जिन नो उचिनी तोमत्ता कोतोगा आरिमास, हजुर जापानिजको घरमा बसेको छु, स्टे गरेको छु भन्ने यसरी चाहिँ फर्मल तरिकाले दिन पनि मिल्छ। त्यसै गरी अर्कोमा जाउँ, लास्टमा जाउँ है, योनबानमा। अब योनबानमा के छ भन्दाखेरि चाहिँ इन्डोनेसिया रेउरी भनेको चाहिँ इन्डोनेसियाको खाना डिस ताबेमास इए इचिदोमो, एकचोटि पनि भनेर है त। अब हामीलाई चाहिँ के चाहियो त? ताबेमास सुरुमा चाहिँ बनाऊँ है त क्वेसन। र यसको क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्डोनेसिया रेउरी हो। अब हामीले चाहिँ के चाहियो त? ताफम चाहियो होइन त। अब ताफम चाहिँ यसको चाहिँ के हुन्छ त? ताबेरु अथवा ताबेमास हुन्छ है। ताबेरु भनेको खानु, ताबेमास भनेको खान्छु, अरू हुँदा चाहिँ खानुहुन्छ। कुन क्रिया हो त यो? भिटु हो। अनि भिटु हुँदाखेरि केही गर्नु परेन, रुलाई काट्ने डिक्सनरी फर्मको, मासलाई काट्ने मास फर्मको, अनि के लाउने? ता लाउने, ताबेता ताबेता यसरी बनाउने हो त। अब ताबेता बनाइसकेपछि के थप्ने त? कोतोगा आरिमास, अनि का हालेपछि क्वेसन हुन्छ यसरी है त। अब इन्डोनेसिया रेउरी हो ताबेता कोतोगा आरिमास का भनेको के हो त? इन्डोनेसियाको खाना खानु भएको छ, इन्डोनेसियाको डिस चाहिँ खानु भएको छ भनेर उसले चाहिँ क्वेसन गरेको छ। अनि यसै गरी अब हाम्रो एन्सर के हुन्छ त? इए हैन, इए इचिदोमो आरिमासेन भन्ने यसरी बनाउनु पर्छ है त। इए इचिदोमो आरिमासेन भनेको चाहिँ अह होइन, एकचोटि पनि छैन भन्ने यसरी बनाउने। फर्मल तरिकाले दिँदाखेरि चाहिँ इए इचिदोमो ताबेता कोतोगा आरिमासेन, होइन एकचोटि पनि खाएको छैन भन्ने यसरी चाहिँ फर्मल तरिकाले पनि एन्सर दिन चाहिँ सकिन्छ। अब पालो आयो सानबानको है। यो सानबानको चाहिँ हेर्नु, पछि हेर्नु होला, यहाँ जस्तै रेमा हेर्नु होला है। रेमा चाहिँ यहाँ चाहिँ सुरुको पार्टमा चाहिँ के अरे सफा गर्ने काम गरिरहेछ, अनि सेकेन्डमा चाहिँ लन्ड्री हैन, लुगा धुने काम गरिरहेछ। यहाँ चाहिँ बाथटबमा चाहिँ छिर्ने काम गरिरहेछ। अनि यहाँ चाहिँ हेर्ने काम गरिरहेछ। यहाँ सपिङ गर्ने काम गरिरहेछ। यहाँ चाहिँ बच्चासँग खेल्ने काम गरिरहेछ। यहाँ चाहिँ किताब पढ्ने काम गरिरहेछ। यहाँ चाहिँ रिपोर्ट लेख्ने काम गरिरहेछ। यहाँ पौडी खेल्ने काम, अनि यहाँ चाहिँ पहाड चढ्ने काम है त। अब यही पिक्चरलाई चाहिँ अब हामीले चाहिँ बेस बनाएर हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ हेर्नुहोस् के छ भन्दाखेरि निचियोबी भनेको आइतबार है। निचियोबी वा सौजी सितारी सेन्ताकु सितारी सिमास भन्ने बनाएको छ। यसको मिनिङ के हो त? आइतबार, आइतबार चाहिँ सफा गर्ने लुगा धुने गर्छु भनेर बनाएको छ है। यहाँ हेर्नुहोस् है, सफा गर्ने अनि लुगा धुने, यसलाई लन्ड्री पनि भन्छ है सेन्ताकु सिमासलाई। हामीले सुरुमा चाहिँ ताफामा लगेर रिलाउने, ताफामा लगेर रिलाउने, यसरी। अब बाँकीको हामीले यो पनि गर्ने है त। अब इचिबानमा, अब इचिबानको केसमा चाहिँ यो हेर्नुहोस् त, यो बाथटबमा ओफुरोमा छिर्ने काम गरेको छ। यसलाई के भन्छ त? हाइरु भन्छ है, हैन। डिक्सनरी फर्म मास फर्म चाहिँ हाइरी मास हुन्छ है। यो चाहिँ हाइरु भनेको चाहिँ यो चाहिँ अपवाद भवानमा पर्छ, त्यही भएर के हो त यो भिवान नै हो। त्यसै गरी यो चाहिँ मिरु अनि मिमास है त। अब हाइरु भनेको चाहिँ छिर्नु, हाइरी मास भनेको छिर्छु, आफू हुँदा अरू हुँदा छिर्नुहुन्छ। मिरु भनेको हेर्नु, मिमास भनेको चाहिँ हेर्छु, अरू हुँदा चाहिँ हेर्नुहुन्छ। अब यसको चाहिँ हामीले के चाहियो त? ताफम चाहियो है। अनि यो मिरु चाहिँ भप्टु हो हैन। अब यो ताफम, यो हाइरु चाहिँ भवान, अपवाद भवान भएकोले गर्दाखेरि चाहिँ हैन, के डिक्सनरी फर्ममा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ रु छ, मास फर्ममा चाहिँ रि छ, त्यही भएर चाहिँ डिक्सनरी फर्मको रुलाई हटाउने, मास फर्मको चाहिँ रि छ भने सबैले हटाएर अनि के लाउने त? चिसै ता लाउने, अनि हाइता अनि हाइता हुन्छ है त। त्यसै गरी भप्टुमा चाहिँ रुलाई काट्ने, मासको चाहिँ मास भनेको मासलाई काट्ने के लाउने? ता लाउने, अनि मित्ता अनि मित्ता हुन्छ। यसरी बनाउने। अब यति ताफम बनाइसकेपछि अब जोड्नु पर्यो है त। अब योरु वा, अब बाथटबलाई के भन्छ त? ओफुरो भन्छ है। अब तपाईँले यसलाई चाहिँ फुरो गर्दा पनि हुन्छ है, योरु वा फुरो गर्दा पनि हुन्छ, तर अगाडि ओ हाल्यो भने चाहिँ किन पोलाइट फर्म हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ पोलाइट फर्ममा लेख्थेँ है त। योरु वा ओफुरो नि, अब सुरुमा त छिर्ने काम गरिरहेछ, यो चाहियो, अनि हाई ता बनाएछ नि रि लाउने हैन। अनि टिभी हेर्ने काम, टिभीलाई के भन्छ त? तेरेबी भन्छ है, तेरेबी हो। अनि अब हेर्ने कामलाई के भन्छ त? मित्ता भन्छ है, मित्ता रि, अनि के लाउनु पर्यो त? सिमास गर्नु पर्यो यसरी है त। अब के हुने भयो त? योरु वा ओफुरोनी हाइतारी तेरेबी हो मित्तारी सिमास। हामीलाई चाहिँ सुरुमा चाहिँ हाइता अनि मित्ता बनाएर पछाडि के लाउने? रि लाउनु पर्ने हुन्छ है त। अब के भयो त? योरु वा ओफुरोनी हाइतारी तेरेबी हो मित्तारी सिमास भने के हो त? राति बाथटबमा छिर्ने, टिभी हेर्ने गर्छु भने यसरी बनाउनु पर्छ। त्यसै गरी निबानमा जाऊँ। यासुमिनो हि भनेको के हो त? छुट्टीको दिन हैन। अब छुट्टीको दिन चाहिँ अब यहाँ हेर्नुहोस् त के गर्छ, अब सुरुमा त हामी लेख्नु पर्यो है त। यासुमिनो हि वा यति चाहिँ गर्नु परि नै हाल्यो हैन। अनि सपिङ गर्ने हैन त। अब सपिङ गर्नेको लागि चाहिँ अब हामीलाई सुरुमा खाइमोनो सुरु हुन्छ है त। खाइमोनो ओ सुरु, खाइमोनो ओ सुरु, मास फर्ममा चाहिँ खाइमोनो सिमास हुन्छ है यो पार्टमा। अनि यो पार्टमा चाहिँ के हुन्छ त? आसो बु हुन्छ अथवा आसो बिमास हुन्छ है त। अब खाइमोनो सुरु भनेको सपिङ गर्नु, खाइमोनो सिमास भनेको सपिङ गर्छु आफू त अरू हुँदा सपिङ गर्नुहुन्छ। आसोबु भनेको चाहिँ घुम्नु अथवा खेल्नु, आसोइमासमा चाहिँ घुम्छु अथवा खेल्छु, अरू हुँदा चाहिँ घुम्नुहुन्छ अथवा खेल्नुहुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब यसको हामीले के छ ताफम चाहियो है त। यो भब थ्री हो, यो चाहिँ भब थ्री हो, अनि यो चाहिँ के हो त? यो चाहिँ भवान हो। अनि भब थ्रीको यसमा सुरु भए पनि सिमास भए पनि जाने केमा हो त? सीतामा। अनि खाइमोनो सीता हुन्छ। अनि यो आसोबु र आसोबु अथवा आसोबिमास भवान हो हैन, बु भए पनि बी भए पनि जाने कहाँ हो त? आदिन र दाममा जाने हो, अनि आसुन्दा हुन्छ। अनि यति बनाइसकेपछि अब हामीले चाहिँ अब माथि सेन्टेन्समा लाउनु पर्ने हुन्छ हैन त। यासुमिनो हि वा खाइमोनो ओ सित्तारी गर्नु पर्यो है त। खाइमोनो सित्तारी। अब तपाईँले यो पार्टिकल नहाल्दा पनि हुन्छ है, खाइमोनो सित्तारी गर्दा पनि फरक पर्दैन है त। यासुमी नो हिवा खाइमोनो सित्तारी। अनि बच्चासँग खेल्ने, बच्चालाई के भन्छ त? कोदोमो, कोदोमो तो आसोन्दारी सिमास भने यसरी बनाउनु पर्छ है त। यासुमी नो हिवा खाइमोनो सित्तारी कोदोमो तो आसोन्दारी सिमास भने के हो त? छुट्टीको दिन चाहिँ सपिङ गर्ने अनि बच्चा बच्चीसँग खेल्ने गर्छु भने यसरी बनाउने। अब खाइमोनो सित्तारीको तपाईँले यो खाइमोनो सित्तारी बनाउनु छोडेर हैन खाइमोनो नि इत्तारी गर्दा पनि हुन्छ है त। खाइमोनो नि इत्तारी, यासुमी नो हिवा खाइमोनो नि इत्तारी हैन भनेको चाहिँ छुट्टीको दिन चाहिँ सपिङमा जाने, कोदोमोतो आसुन्दारी सीमास भनेको चाहिँ बच्चासँग चाहिँ खेल्ने गर्छु भन्ने यसरी बनाउँदा पनि हुन्छ। तपाईँले यो इत्तारी हाल्दा पनि हुन्छ, फरक चाहिँ परेन। त्यसै गरी सानबानमा जाउँ, किनौ हैन। अब यो किनौ छ, अब यो किनौ भनेको त पासमा हो। अब हामीले पनि यसलाई पासमा बनाउनु पर्ने हुन्छ है त। अब हेर्नुहोस् त यहाँ चाहिँ पढ्ने काम गर्दैछ, यहाँ चाहिँ लेख्ने काम गरिरहेछ। अनि पढ्नेलाई के भन्छ त? योमु भन्छ अथवा योमिमास भन्छ है त। अनि यहाँ चाहिँ लेख्ने कामलाई के भन्छ त? खाकु अथवा खाकीमास भन्छ है त। अब यो योमु भगवान हो, खाकीमास खाकु पनि भगवान हो है त। अब यसको ताकोमा लाँदाखेरि चाहिँ डिक्सनरी फर्मको योमुको मु आए पनि मास फर्मको चाहिँ मी आए पनि जाने कहाँमा हो त? आदिना र दामा जाने अनि योन्दा योन्दा हुन्छ। त्यसै गरी यता चाहिँ खाकु डिक्सनरी फर्मको कु आए पनि मास फर्मको कि आए पनि जाने कहाँ हो त? इत्तामा जाने हो। अनि खाइता खाइता हुन्छ। यसरी हामीले ताफमा लगिसकेपछि यहाँ बनाउनु पर्यो। अब किनो वा अनि होन, किताबलाई के भन्छ त? होन, होन ओ अनि योन्दा, योन्दा भनेपछि रि थप्ने, योन्दारी अनि रेपोतो हैन त, रेपोतो ओ अनि खाइतारी अनि लास्टमा नि के लाउने? सीमास्ता गर्नु पर्यो, किनभने किनौ छ नि त, त्यही भएर सीमास्ता गर्ने, यसरी बनाउनु पर्छ है त। किनो वा होन ओ योन्दारी रेपोतो खाइतारी सीमास्ता भनेको हिजो किताब पढ्ने रिपोर्ट लेख्ने गरेको थिएँ भने यसरी बनाउनु पर्छ। त्यसै गरी अब अन्तिममा जाउँ। अब यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँको पौडी खेल्ने काम गरिरहेछ है। पौडी खेल्न के भन्छ त? ओयोगु भन्छ अथवा ओयोगिमास भन्छ है त। अनि यो चढ्नुलाई के भन्छ त? नोबोरु भन्छ अथवा नोबोरिमास भन्छ है त। अब यो ओयोगु यो भिवान हो हैन, यो पनि के हो त? भिवान हो। अब यसको ओयोगु भनेको पौडी खेल्नु, ओयोगिमास भनेको चाहिँ पौडी खेल्छु, अरू त पौडी खेल्नुहुन्छ। नोबोरु भनेको क्लाइम्ब, क्लाइम्ब गर्नु, नोबोरिमास भनेको क्लाइम्ब गर्छु, अरू हुँदा चाहिँ क्लाइम्ब गर्नुहुन्छ। अब यसको हामीले ताकोमा चाहियो है त। डिक्सनरी फर्मको केसमा गु आए पनि मास फर्मको केसमा गी आए पनि जाने कहाँ हो त? ओयो इदा, जाने चाहिँ इदामा जाने, त्यो भएर ओयो इदा हुन्छ। अनि नोबोरु अथवा नोबोरी मासको चाहिँ डिक्सनरी फर्मको रु आए पनि मास फर्मको रि आए पनि जाने कहाँ हो त? चिसाइचु र तामा अनि नोबोत्ता हुन्छ। यसरी हामीले चाहिँ ओयो इद्दा र नोबोत्ता बनाइसकेपछि अब हाम्रो एन्सर के हुने भयो त्यसको चाहिँ क्योनेनो नाचु यासुमी वा। अनि अब पौडी खेल्न के भन्छ त? ओयो इद्दा, ओयो इद्दा भनेपछि के थप्ने? रि थप्ने हैन, ओयो इद्दारी। अनि के हुन्छ त? यामा, यामानी नोबोतारी अनि लास्टमा के थप्ने? सीमास्ता। किन भन्दाखेरि क्यौनेन भनेको गएको साल हो नि त, त्यही भएर सीमास्ता। अनि क्यौनेन नो नात्सुयासुमी वा ओयो इद्दारी यामानी नोबोत्तारी सिमास्ता भनेर बनाउने। यसको मिनिङ के भयो त? गएको सालको समर छुट्टीमा पौडी खेल्ने, पहाडमा चढ्ने गरेको थिएँ भनेर यसरी हामीले एन्सरहरू चाहिँ बनाउन सकिन्छ भन्दै म चाहिँ यति नै हाम्रो यो च्याप्टरको चाहिँ होमवर्कलाई चाहिँ ओवारिमास गर्न चाहन्छु। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।